Hello everyone, welcome back to Isha Paudel and आज चाहिँ हामी अब राइटिङ पार्टमा आइसकेका छौँ। धेरै जसो स्टुडेन्ट्सहरूले चाहिँ म्यासेज के लेख्नु भएको छ भन्दा, "Ma'am, writing part, writing part, writing section पनि चाहियो, स्पिकिङ त भयो" भन्ने खालको म्यासेजेस, कमेन्ट्स धेरै नै आएको छ है मेरो इच एन्ड एभ्री भिडियोजहरूमा। सो आज चाहिँ मैले हजुरहरूको लागि राइटिङको टुवटा पार्ट्सको सेक्सनको इच एन्ड एभ्री डिटेल्सहरू लिएर आइसकेको छु है। हाम्रो पार्ट वानमा कस्तो खालको क्वेसन्सहरू आउँछ, पार्ट टूमा कस्तो क्वेसन्स आउँछ, अनि त्यसमा चाहिँ कतिवटा वर्डहरू लेख्नुपर्छ, कति हो time period, each and everything मैले हजुरहरूलाई डिटेल वेमा एक्सप्लेन गरिदिनेछु यो सेक्सनमा। ओके, एन्ड यो भिडियो नछुटाएर लास्टसम्म हेरिदिनु होला, सो that हजुरहरूले राइटिङ पार्ट्सको tips and tricks and each and everything चाहिँ बुझ्न सक्नुहुनेछ है त। ल ओके, फर्स्टमा चाहिँ स्टार्ट हौ अब हामी पार्ट वानबाट है त। यहाँनिर हजुरहरूले देख्न सकिराख्नु भएको छ होला, म अन्डरलाइन गरिदिन्छु, रुक्नुहोस् है। यहाँनिर चाहिँ पार्ट वान, ओके, पार्ट वानमा चाहिँ हाम्रो के आउँछ त? पर्सनल इमेल आउँछ। ओके, व्यक्तिगत इमेल भनेर भन्छौँ हामीले नेपालीमा। ओके, अब यो इमेल लेख्नको लागि हजुरहरूले टाइम पाउनुहुनेछ 15 मिनट्सको है। एभ्री वान, एकदमै कान खोलेर मजाले हेर्नुहोस् एन्ड एटलिस्ट पनि हजुरहरूले 50वटा वर्ड चाहिँ लेख्नुपर्ने हुन्छ यो इमेलमा। ओके, 50वटा वर्ड लेख्नुपर्ने हुन्छ। हजुरहरूलाई 1, 2, 3, 4 भनेर काउन्ट गर्नु पर्दैन एक्जाममा। त्यहाँनिर एउटा काउन्टर, अटोमेटिक काउन्टर राखिदिएको हुन्छ। त्यसले चाहिँ हजुर जति टाइप गर्दै जानुहुन्छ, हजुरको वर्डहरू जति पुग्दै जान्छ, 1, 2, 3, 4 भनेर त्यसले आफै काउन्ट गरेर त्यहाँनिर स्क्रिनमा देखाइदिने राखेको हुन्छ। हजुरहरूले 1, 2, 3, 4 भनेर काउन्ट गर्नु पर्दैन। त्यो चाहिँ गुड पार्ट है। एन्ड एभ्री वान, हाम्रो राइटिङको टोटल टाइम भनेको चाहिँ 30 मिनटको हो है। 30 मिनटको चाहिँ हुन्छ। यहाँ चाहिँ हामीले दुईवटा पार्ट चाहिँ पाउने गर्छौँ, part one and part two, जसमा चाहिँ हजुरहरूले 15-15 मिनटको टाइम पाउनुहुनेछ। ओके एभ्री वान, ल अब हामी क्वेसनतिर लागौँ है त। You write an email to a friend, family member, or colleague about an everyday situation, an invitation or request an update भनेर यहाँनिर भनेको छ। अब एक्जाम्पलमा हेरौँ, कस्तो खालको इन्भिटेसन हो, के हो, कस्तो हो भनेर चाहिँ यहाँनिर बुझौँ है। ल हेर्नुहोस् त, नेपालीमा पनि लेखिदिएको छ यहाँनिर है। हजुरहरूले पज गरेर मजाले यहाँनिर नेपालीमा लेखेको पनि पढ्न सक्नुहुन्छ। इफ हजुरहरूले कुनै पनि वर्ड नबुझेको छ इङ्ग्लिसमा भने इच एन्ड एभ्रिथिङ नेपालीमा ट्रान्सलेसन गरेर पनि लेखेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ है त। भिडियोलाई पज गर्नुहोस् अथवा स्क्रिनसट गरेर राखेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ एन्ड बुझ्न सक्नुहुनेछ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो एभ्री वान। स्क्रिनसट लिनुहोस् अथवा यसलाई चाहिँ कपीमै नोट गरेर राख्नुहोस्, प्र्याक्टिस चाहिँ गरेरै जानुहोस् है। हजुरहरू मध्ये जतिले पनि हेरिराख्नु भएको छ, कसै न कसैलाई यो क्वेसन पर्ने नै छ, स्योर सर्ट पर्नेछ। मैले हजुरहरूलाई अहिलेसम्म कुनै पनि लाइक हुन्छ नि, मिसलिड गर्ने, यताउता गर्ने कुरा चाहिँ गरेको छैन। एकदमै टु the point हजुरहरूलाई मैले सिकाइरहेको छु एन्ड गाइडेन्स पनि दिइरहेको छु, सो that हजुरहरूलाई एक्जाममा इजी होस् है त। ओके, ल अब चाहिँ सुरु हो एक्जाम्पलतिर गएर है। हेर्नुहोस् त एक्जाम्पलमा, you want to invite your friend Mona to a football match this weekend. Write an email to Mona. In your email, invite Mona to the football match. Tell Mona what time to arrive. Suggest where to meet. ल पहिला सुरुमा हजुरहरूले के बुझ्नु पर्यो? क्वेसन बुझ्नु पर्यो। सुरुमा हजुरहरूले क्वेसन बुझ्ने अनि बल्ल इमेल लेख्ने। ओके, ल हेर्नुहोस्, यहाँनिर हजुरहरूले कुनै पनि नबुझेको कुराहरू छ यो क्वेसनमा भने चाहिँ यहाँनिर हजुरलाई नेपालीमा पनि ट्रान्सलेट गरिदिएको छ, त्यो चाहिँ हेर्नुहोस्। यो चाहिँ मैले यहाँ हजुरहरूलाई यो भिडियोमा हजुरहरूलाई जस्ट हुन्छ नि फर्मेट, राइटिङको फर्मेटको बारेमा चाहिँ लिएर आएको छु। इफ हजुरहरूलाई एक्ज्याक्ट एक्जाममा आउने important question with sample answer चाहिरहेको छ भने "Cambridge Up Skill writing section" भनेर कमेन्ट गर्नु सबैजनाले यो भिडियोमा, सो that मैले भोलिको भिडियोमा हजुरहरूलाई each and every important question with every sample answer चाहिँ लिएर आउनेछु, स्योर सर्ट लिएर आउनेछु। र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला आफ्नो साथीहरूसँग, सो that उहाँहरूलाई पनि एकदमै इजी होस् आफ्नो चाहिँ यो हुन्छ नि प्रिपरेसन गर्नको लागि क्याम्ब्रिजको है। सो यस एभ्री वान, अब चाहिँ जाउँ हामी सेकेन्ड पार्ट। ओके, सेकेन्ड पार्टमा चाहिँ कस्तो कुराहरू गरेको छ त्यो हेरौँ है त। पार्ट टूमा हामीलाई आउने छ फर्मल रिप्लाई है। औपचारिक जवाफ भन्ने गर्छौँ हामीले नेपालीमा चाहिँ यसलाई। यसलाई हामीले टाइम पाउनेछौँ 15 मिनटको एन्ड यहाँनिर पनि वर्डहरू हजुरले 50वटै हाल्नु पर्नेछ है। कम्तीमा पनि 50, 50 भन्दा घटी चाहिँ नजानुहोस् है। बरु बढी जान सकिन्छ, घटी चाहिँ नजानुहोस्। लाइक हजुरहरूले बरु 60 लेखिदिनुहोस्, 70 लेखिदिनुहोस् वर्डहरू होइन, 50 चाहिँ नलेखिदिनुहोस्। बिचबिचमा मेरो जिब्रो लडबडिरहेको छ गाइज है। अब के गर्नु, हड्डी नभएको जिब्रो यस्तै हो।
कहिलेकाहीँ फुस्लुक्क भइहाल्छ, सो माइन्ड नगरिदिनु होला है। ल ओके, अघि बढौँ। You write a formal text है। You write a formal text, for example, a reply to a job advertisement, a complaint or a request to a business. Okay, हजुरहरूले यहाँनिर कस्तो भन्दाखेरि फर्मल रिप्लाई अथवा टेक्स्ट चाहिँ लेख्नुपर्ने हुन्छ टास्क टूमा अथवा पार्ट टूमा है। फर इक्जाम्पल कस्तो भन्दा एउटा एडभर्टिजमेन्टलाई रिप्लाई दिने होइन, कम्प्लेन्टलाई रिप्लाई दिने अथवा कुनै पनि बिजनेसलाई चाहिँ केही कुराहरूको लागि रिक्वेस्ट गर्नको लागि चाहिँ हामीले यहाँनिर रिप्लाई दिनुपर्ने हुन्छ है। त्यहीसँग रिलेटेड क्वेसन्सहरू चाहिँ आउँछ। फर इक्जाम्पल हेर्नुहोस् यहाँनिर, reply to a job advertisement, say why are you interested in applying for the position, explain why you think you would be great at this job, ask for an interview. ल ओके एभ्रीवान, यहाँनिर हामीलाई के छ त? जब एडभर्टिजमेन्टको चाहिँ रिप्लाई दिनुपर्ने छ। जस्तै हजुरहरू एकदमै इच्छुक हुनुहुन्छ, यो पोजिसनमा अप्लाई गर्नु मन छ भनेर चाहिँ हजुरहरूले भन्नु पर्यो र मलाई चाहिँ इन्टरभ्यूमा बोलाउनुहोस्, सो that हामीले फर्दर एप्लिकेसनको बारेमा चाहिँ डिस्कसन गर्न सकौँ यताउता भनेर चाहिँ भनिदिनु पर्छ है एभ्रीवान। ल ओके, यो चाहिँ हाम्रो के भयो? पार्ट टूको क्वेसन भयो। यही फर्मेट सेम प्याटर्नमा आउँछ एभ्रीवान, फरक केही पनि हुन जाँदैन। क्वेसन सेम आउँछ सबैलाई मैले भन्दिनँ, क्वेसन फरक पनि आउन सक्छ है, सबैलाई सेम आउँदैन, जस्ट यति हो, प्याटर्न चाहिँ यही नै आउँछ। ओके, त्यति कुरामा चाहिँ ढुक्क भएर जानुहोस् है त। ल, so yes everyone, that's it for today. आजको लागि यति नै। मैले चाहिँ हजुरहरूको लागि सरस्वती राइटिङको बारेमा चाहिँ एक्सप्लेन गरिदिएको छु है। इच एन्ड एभ्रिथिङहरू क्वेसनहरू देखाएर के के, कति टाइम, कति वर्डहरू भनेर सबै कुराहरू चाहिँ एक्सप्लेन गरिदिएको छु। इफ हजुरहरूलाई राइटिङ टास्कको important questions with sample answer चाहिरहेको छ भने please do comment down Cambridge Upskill English Test writing section भनेर। अनि मैले चाहिँ भोलिको भिडियोमा हजुरहरूको लागि त्यहीसँग डेडिकेटेड भएर एउटा छुट्टै भिडियो बनाएर चाहिँ हाल्नेछु। Okay everyone, so yes, यति नै हो आजको लागि। Bye bye everyone, see you in the next video.